रासपाकी सांसद तोशीमा कार्कीले रविकै अगाडि सभामुख देवराज घिमिरेलाई थर्काएकी छिन्। सरकारले मनपरी ढङ्गले जहाँ पायो त्यहीँ बजेट खन्याएको भन्दै तोशीमा सदनमै जङ्गिएकी हुन्। तोशीमाले सरकारले जनतालाई झनै शास्ति दिएको भन्दै अल्पत्र अस्पताल तत्काल बनाउन माग गरेकी छिन्।
वर्षभरि काम नहुने अनि असार मसान्तसम्ममा चाहिँ जसरी पनि बजेट खर्च गर्नुपर्ने प्रेसरमा पर्याप्त अध्ययनै नगरी जथाभावी अनावश्यक रूपमा दोहोऱ्याई तेह्र्याई सडकहरू पिच गर्ने, सरकारी भवनमा ठेक्का लगाउने, जनताको करको दुरुपयोग भइरहेको छ। यता सुदूरपश्चिमको डोटी जिल्लामा भने राष्ट्रिय गौरवको योजना भनिएको खुटिया दिपायल द्रुत मार्ग मात्र 86 किलोमिटर पनि वर्षौंदेखि बजेट अभावको कारण अलपत्र छ। डोटी जिल्लाकै शिखर नगरपालिका वडा नम्बर 10 र 11 जोड्ने 7 नाली पुल 9 वर्षदेखि ठेक्का लागेर 5 पटकसम्म म्याद थपेर पनि काम भएको छैन। डोटी जिल्ला अस्पतालको भवन निर्माण अन्तिम चरणमा पुगेर रोकिएको छ। आइसियु र डायलाइसिस सेवा सुरु हुन सकेको छैन। बिरामीहरू रिफर गर्नु परेको छ डडेलधुरा, धनगढी, कोहलपुरसम्म। यो समस्याहरू यथाशीघ्र समाधान गरियोस्। सभामुख महोदय, नेपालको विकास चाहने हो भने हरेक कुनामा समान विकास हुनुपर्छ। प्रत्येक नागरिकको बराबर हक सुनिश्चित हुनुपर्छ। धन्यवाद।
हुन त तोशीमाले मात्रै बजेटको विरोध गरेकी छैनन्, उता राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले पनि सभामुखलाई मुखभरिको जवाब फर्काएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक समेत रहेका शाहीले भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठलाई प्रश्न समेत गरेका थिए। उनले भनेका छन्, मसँग डाटा छ, हावाले बोलेको छैन। संसदमा कर्णालीलाई अपमान गर्नुहुन्छ भने तपाईहरूले आफ्नो भाषा निर्माण गर्नुहोस्। यो कर्णालीबाट आएको भाषा हो। धनुषाको 3 र 4 नम्बर क्षेत्रमा भौतिक मन्त्रालयले 8 अर्ब 77 करोड 4 लाख बजेट विनियोजन गरेको छ। झापामा 6 अर्ब 70 करोड गरेको छ। टोटल गरेर 15 अर्ब 47 करोड 49 लाख झापा र धनुषामा विनियोजन गरिएको छ। तर कर्णालीको 100वटा जिल्लामा 7 अर्ब 36 करोड 48 लाख 14 हजार मात्रै। उनले भौतिक मन्त्री झापा र धनुषाको हो कि नेपालको हो भन्दै प्रश्न समेत तेर्स्याएका थिए।
कर्णाली पारी छैन खेतबारी झमतारा झमझम भन्ने गीत छ। सभामुख मार्फत म भौतिक मन्त्रीलाई भन्न चाहन्छु, तपाईँ नेपालको मन्त्री हो कि धनुषाको मन्त्री हो? है, डाटा छ मसँग, हावामा बोलेको छैन। यो देश म आज सभामुखलाई भन्न चाहन्छु, सम्माननीय सभामुख महोदयज्यू, यो भाषा कर्णालीको, यो भाषा संसदमा नबोल्नुहोस्। यदि संसदमा कर्णालीलाई अपमान गर्नुहुन्छ भने तपाईँहरूले आफ्नो भाषा निर्माण गर्नुहोस्। यो जुम्लाको सिजाबाट कर्णालीबाट आएको भाषा। आज अपमान कति गरिएको छ सम्माननीय सभामुख महोदय। आज म एउटा डाटा देखाउँछु यहाँ। सबभन्दा पहिला धनुषा जिल्लाको 3 नम्बर र 4 नम्बर क्षेत्र गरी भौतिक तथा पूर्वाधार मन्त्रालयले धनुषा जिल्लाभरि 8 अर्ब 77 करोड 4 लाख रुपियाँ बजेट विनियोजन गरेको छ। अब झापा जिल्लामा 6 अर्ब 70 करोड गरेको छ। टोटल गरेर 15 अर्ब 47 करोड 49 लाख रुपियाँ तपाईँको झापा प्लस धनुषा गरेर गर्नुभएको छ। तर सिङ्गो कर्णालीका 10वटा जिल्लालाई समेटेर उहाँले बजेट विनियोजन गर्नुभएको छ। सम्माननीय सभामुख महोदय, 7 अर्ब 36 करोड 48 लाख 14 हजार। म यहाँ भन्न चाहन्छु सम्माननीय सभामुख महोदय, 150 अर्ब 53 करोडको बजेट भइरहँदा झापा प्लस धनुषाले 10.28 बजेट भौतिक मन्त्रालयबाट पाएको छ भने कर्णालीले 4.89% बजेट पाएको छ। यहाँ म सभामुख मार्फत भन्न चाहन्छु, भौतिक तथा पूर्वाधार मन्त्री झापा प्लस धनुषाको मन्त्री हो कि नेपालको हो? यदि नेपालको हो भने कर्णालीलाई विभेद गर्न पाइँदैन। आज को एमाले हुनुहुन्छ, को कांग्रेस हुनुहुन्छ, को माओवादी हुनुहुन्छ, को राप्रपा हुनुहुन्छ, को राष्ट्रिय स्वतन्त्र पार्टी हुनुहुन्छ भन्ने विषयवस्तु रहेन। याद दिलाउन चाहन्छु, 2056 सालमा कर्णालीका 5 जिल्ला एमालेका लाल किल्ला थियो। 2064 सालमा माओवादीको किल्ला भएको कर्णाली र जब राज्य सत्ताले कर्णालीले आज प्रचण्डलाई प्रचण्ड बनाएको, कर्णालीका गल्ली गल्लीमा जनताले रगत बगाएर आज माओवादीका साथीहरू यहाँ मन्त्री बन्नुभएको। तर आज तिनै माओवादीका श्रद्धेय अध्यक्ष माननीय सम्माननीय पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भइरहँदा, केपी शर्मा ओली यो दलको सरकार सत्य पक्षको संसदीय दलको नेता भइरहँदा आज कर्णालीलाई बजेट यसरी अपेक्षित गरिन्छ भने यहाँ कुनै पार्टी रहेन, कुनै दल रहेन। अब यही अवस्था यदि सिर्जित हुन्छ भने कर्णालीमा आफ्नो क्षेत्रीय दल बन्न सक्छ। यो कुरा म यहाँ उद्घोष गर्न चाहन्छु। अब म किन बजेट कम गर्नुभयो त? म एउटा यहाँ दुई तिनवटा कुरा भन्छु। कर्णालीको क्षेत्रफल सम्माननीय सभामुख महोदय 27 विषय नै केन्द्रित यो कर्णाली यो सम्माननीयज्यूको विषयमै होइन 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 सम्माननीयज्यू, म यहाँ मलाई बजेट किन आएन भनेर भन्दैछु।
मान्य सदस्य विषयमा केन्द्रित हुनुहोस्, क्षेत्रफलतिर नजानुहोस्, जनसङ्ख्या क्षेत्रफलतिर नजानुहोस्। म लाइन काटिदिन्छु, तपाईँको खास कन्सर्न विषय के हो त्यसमा जानुहोस् मान्यज्यू।
27,994 वर्ग किलोमिटर कर्णाली छ
मान्य सदस्य, त्यहाँको जाति, जनजाति, जनसङ्ख्या, क्षेत्रफल यतातिर यो समयको लागि होइन।
होइन। बजेट त 2700 वर्ग किलोमिटर भएको झापा प्लस धनुषामा 15 अरब, 27,000 वर्ग किलोमिटर भएकोमा हो कर्णालीका सबै।
ल मान्य सदस्य, समय सकियो, यहाँ बसौँ। मान्य सदस्य बसौँ, बसौँ। मान्य सदस्य बसौँ। मान्य सदस्य रुलिङ यही हो। मान्य सदस्य आसन ग्रहण गरौँ, कार्यक्रम अगाडि जान्छ।
मान्य अर्थमन्त्रीज्यूको बजेट वक्तव्यमा लुम्बिनीलाई बर्थिङ हब बनाउने विषयले खुसी तुल्याएको थियो। महामानव गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा अन्तर्राष्ट्रिय स्तरको बर्थिङ हस्पिटल बनाउने हाम्रो प्रस्तावलाई बजेट वक्तव्यमा समेटिएको, तर स्वास्थ्य मन्त्रालयको कार्यक्रम र विनियोजित बजेट हेर्दा लुम्बिनीमा बर्थिङ हब बनाउने विषयमा अलग्गै शीर्षकमा बजेट विनियोजन भएको पाइएन। यसको वास्तविकता के हो? यो विषयलाई कुन बजेटले सुनिश्चित गरेको छ? मान्य अर्थमन्त्रीज्यूबाट यो विषयलाई स्पष्ट पारिदिन अनुरोध गर्दछु। लुम्बिनीलाई बर्थिङ हब बनाउँदा पर्यटन प्रवर्धनमा ठुलो टेवा पुग्ने निश्चित छ। भगवान बुद्ध जन्मिएको पावन भूमिमा सन्तान जन्माउन चाहने आमा बुवाहरूको आगमनले लुम्बिनीको मात्र होइन समग्र नेपालकै पर्यटनले ठुलो फड्को मार्नेछ। यसर्थ बजेटमा यथेष्ट रकम विनियोजन गरेर बर्थिङ हब निर्माण कार्य अघि बढाउन म सरकारको ध्यान गराउन चाहन्छु। यसैगरी संसद सचिवालयका कर्मचारीहरू धरनामा हुनुहुन्छ, उहाँहरूको जायज माग यथाशीघ्र पुरा गर्नको लागि म सम्मान्य सहयोग मार्फत सरकारको ध्यान गराउन चाहन्छु। धन्यवाद।
राइट सञ्चार, देशको मुहार।
सम्माननीय सभामुख महोदय, तराईका जिल्लाहरूमा दिन प्रतिदिन आतङ्कवादीहरूको प्रकोप बढ्दै गएको देखिन्छ, जबकि त्यो खुला ओपन बोर्डर पनि हो, जसले गर्दा त्यो एरिया सेन्सिटिभ एरिया हो। अस्ति भर्खरै कलैयाको क्याम्पस चिफलाई मारियो, त्यस्तै गरी त्योभन्दा अगाडि स्कुलको प्रिन्सिपललाई मारियो। अज्ञात समूहले यसरी घटनाहरू हुँदै गइरहेको छ। अहिले चाहिँ सुरक्षा प्रशासनले के गरिरहेको छ त? यो सुरक्षा प्रशासनको चाहिँ भत्ता र तलब खाने मात्रै काम हो कि त्यो क्षेत्रका जनताहरूको सुरक्षा दिने पनि उनको दायित्व हो? यसकारण म गृहमन्त्रीलाई यसप्रति चाहिँ सिरियस भइदिनु आग्रह गर्दछु। त्यसै गरी अहिले मनसुन भित्रिसकेका छन् र विपद व्यवस्थापनका के कस्ता जोगाड भएको छ, के अरे जिल्ला वाइज विपद व्यवस्थापन समिति छ, त्यसले के कस्ता कामहरूका तयारी गरेका छन् सभामुख महोदय? र यसको लागि पनि म सभामुख मार्फत गृहमन्त्रीज्यूलाई चाहिँ म आग्रह गर्न चाहन्छु, यतातिर पनि ध्यान जाओस्। हस्त, धन्यवाद।
राइट सञ्चार, देशको मुहार।